बधाई छ हामी सबैजनालाई। नेपालले थ्रिलर अन्तिम ओभर अन्तिम बलमा गएर युएईलाई हराउन सफल रहेको छ। सबैभन्दा सुरुमा धेरै धेरै धन्यवाद दिपेन्द्र सिंह ऐरी, जसले चाहिँ उनले आफ्नो बलिङ तर्फबाट जुन योगदान दिएका छन्, आज जसरी बलिङ गरेका छन्, लास्ट ओभर जसरी गरेका छन्, बिचमा ब्रेक थ्रु जसरी दिलाएका छन्, जुन समयमा चाहिँ युएई लगभग लगभग जितको नजिक पुगिसकेको हामीले देखिसकेका थियौँ। सायद एसरफुल उनको नाम यही रहेको छ, उनले लगभग लगभग युएईलाई जिताउँछन् जस्तो देखिसकेको जुन ब्रेक थ्रु दिपेन्द्र सिंह ऐरीले दिलाएका थिए, त्यहाँबाट गेम चेन्ज भएको छ। Hats off to you Dipendra Singh Airee, what a bowling by Dipendra Singh Airee, what a run out by Dipendra Singh Airee. आजको खेलमा दिपेन्द्र सिंह ऐरीको जति धेरै तारिफ गरे पनि कम छ। हामी सबै नेपाली क्रिकेट फ्यानहरू एकदमै धेरै खुसी छौँ। यता कुरा गरौँ हाम्रो ब्याटिङ युनिटको। ब्याटिङ युनिट जुन हिसाबले हाम्रो ओपनिङ पार्टनरसिप भयो, लगभग 56 रनमा नेपालले आफ्नो पहिलो विकेट गुमाएको थियो र एकदमै उत्कृष्ट रन रेटका साथ लगभग 8 रन प्रति ओभरको रन रेटले चाहिँ रन बनिरहेको थियो। तर जब 10 ओभर पश्चात जब कुशल भुर्तेल आउट हुन्छन्, त्यस पश्चात रोहित पौडेल आउँछन् र हामी फेरि ब्याक हुन्छौँ, हामी फेरि प्रेसरमा आउँछौँ। लगभग 7 ओभरसम्म हामीले कुनै पनि चौका प्रहार गर्न सक्दैनौँ, बाउन्ड्री प्रहार गर्न सक्दैनौँ भनेपछि 17औँ ओभरसम्म हामीले कुनै पनि बाउन्ड्री पार लगाउन सक्दैनौँ। जब गुलसन झा आउँछन् त्यो समयमा कुशल मल्ल पनि आउँछन्, रोहित पौडेल आउँछन्, आसिफ शेखको जुन कुशल भुर्तेलसँगको पार्टनरसिपमा उनको ब्याटिङ थियो एकदमै राम्रो थियो। तर जब रोहित पौडेल आउँछन् र त्यस पश्चात जब चाहिँ उनी अलिकति चाहिँ फ्याटिक फिल भयो जस्तो पनि देखिन्छ, त्यस पश्चात उनले रन बनाउन सक्दैनन्, उनले बाउन्ड्री पनि प्रहार गर्न सक्दैनन्, उनी प्रेसरमा भयो जस्तो पनि देखिन्छन् र उनले चाहिँ हाफ सेन्चुरी बनाउँछन् र उनी आउट पनि हुन्छन्। एकदमै धेरै चाहिँ कमजोर देखियो नेपालको ब्याटिङ लाइनअप। कुशल मल्लबाट एकदमै धेरै एक्सपेक्टेसन थियो सबै नेपाली क्रिकेट फ्यानलाई, तर फेरि पनि उनले चाहिँ एकदमै आफ्नो प्रदर्शन सुधार गर्न सकेनन्। उनले फेरि जम्मा 11 बलमा 10 रन बनाएर आउट भए। यसै गरी सन्दीप जोराको पनि प्रदर्शन बिल्कुल आउन सकेन। क्याप्टेन रोहित पौडेलको त के कुरा गर्नु, उनी टिमलाई प्रेसरमा पारेर एउटा राम्रो खेल्दै गरिरहेको टिमलाई चाहिँ आफू आएर चाहिँ प्रेसरमा पारेर गएका छन्। एकदमै धेरै दुःख लागेको छ। Rohit Paudel need to improve. उनी केवल फिल्डिङ र क्याप्टेन्सीको लागि मात्रै चाहिँ टिममा भएको जस्तो देखिन्छ, केवल क्याप्टेन्सीकै कारणले गर्दा उनी टिममा रहेको देखिन्छ। आदिल आलमलाई मिस गरेँ मैले, जुन हिसाबको फिनिसिङ गर्नुपर्ने थियो त्यो हिसाबको फिनिसर चाहिँ आदिल आलमको टिममा हुन एकदमै जरुरी देखेको थिएँ मैले। तपाईँहरूले कतिको जरुरी देख्नुभयो त्यो पनि कमेन्ट गर्नुहोला। र गुलसन झाको म जति तारिफ गरे पनि फेरि आज पनि आजको खेलमा कमै हुन्छ। जुन हिसाबले उनले चाहिँ ब्याटिङ गरे, जसरी उनले चाहिँ छक्का चौका छक्का प्रहार गरेर चाहिँ एउटा शानदार नेपाललाई लगभग 141 रनसम्म पनि नेपाल पुग्ने अवस्थामा थिएन, त्यहाँसम्म पुऱ्याए। एउटा प्रेसर सिचुएसनमा म चाहिँ के चाहिरहेको छु भने गुलसन झा चाहिँ अर्को खेलमा चाहिँ माथि प्रमोट भएर आउन्, सायद उनी रोहित पौडेलकै ठाउँमा प्रमोट भएर आउँदा पनि नेपाललाई झन् फाइदै हुने देखिन्छ। जब प्रेसर सिचुएसन हुन्छ त्यही अवस्थामा मात्रै आउँछन्, उनलाई अलिकति लामो इनिङ खेल्न चाहिँ दिन जरुरी छ जस्तो मैले देखिरहेको छु। तपाईँहरूलाई के लाग्छ यस विषयमा पनि आफ्नो कमेन्ट चाहिँ राख्नुहोला। यसै गरी बलिङ युनिटमा पनि गुलसन झाले एकदमै धेरै चाहिँ योगदान दिए। जुन हिसाबले चाहिँ अघि बढिरहेको थियो युएई, त्यो समयमा चाहिँ उनले आफ्नो फुल ओभर कम्प्लिट गरे र एउटा राम्रो स्पेल उनले गरे, एक विकेट पनि उनले लिएका छन्। सोमपाल कामी जुन हिसाबले चाहिँ आफ्नो बलिङ स्टार्ट गरे उनले र पहिलो ब्रेक थ्रु दिलाए, एकदमै उत्कृष्ट रहेको थियो। यसै गरी ललित राजवंशीको बलिङ जुन हिसाबले उनले पहिलो ओभरै मेडन गरे त्यो पनि एकदमै उत्कृष्ट रहेको थियो। लगभग पहिलोको 3-4 ओभरमा चाहिँ युएई प्रेसरमै देखिएको थियो, तर त्यस पश्चात चाहिँ जुन शरीफुलको चाहिँ क्याच मिस हुन जान्छ, मेरो हिसाबले चाहिँ त्यो रोहित पौडेलको क्याच थियो, रोहित पौडेलले मिस गरेका छन् र त्यस पश्चात उनले अर्धशतक बनाएर गेमै चेन्ज गरिसकेका थिए। Thanks to Dipendra Singh Airee, जसले चाहिँ नेपाललाई एउटा ब्रेक थ्रु दिलाए। महत्त्वपूर्ण सबैभन्दा गेम चेन्जिङ मुभमेन्ट दिपेन्द्र सिंह ऐरीको शरीफुलको विकेट पनि रहेको छ। आमामा ओभरै थ्रिलर भएको थियो, लगभग लास्ट ओभरमा 10 रन चाहिएको थियो युएईलाई र दिपेन्द्र सिंह ऐरी बलिङ गर्न आए, एउटा छक्का पनि प्रहार भयो। त्यस पश्चात जुन हिसाबले चाहिँ 4 बलमा 3 रन चाहिएको थियो, त्यस पश्चात जुन हिसाबले फेरि कमब्याक भयो, त्यस पश्चात जुन हिसाबले ब्याक टु ब्याक विकेट चाहिँ गयो, दिपेन्द्र सिंह ऐरीले आज शानदार बलिङ गर्दै चाहिँ 3 विकेट लिन सफल रहे र रन आउट, उनको run out. Overall Dipendra Singh Airee आज एक्सिलेन्ट भन्न सकिन्छ, उत्कृष्ट प्रदर्शन दिपेन्द्र सिंह ऐरीको। म चाहिँ एकदमै धेरै खुसी छु। नेपालले अन्तिममा गएर 1 रनले जित्न सफल रहेको छ। नेपालले चाहिँ 141 रनको टार्गेट दिएको थियो र युएईले चाहिँ 139 रन बनाएको छ 20 ओभरमा। एकदमै उत्कृष्ट, एकदमै धेरै खुसी लागेको छ। ब्याटिङ युनिट नेपालको फेरि पनि एकदमै फिक्का रह्यो। बलिङ युनिटले लगातार नेपाललाई यति बेला जिताइरहेको छ। नेपालका लागि सोमपाल कामीले 1 विकेट लिए, दिपेन्द्र सिंह ऐरीले चाहिँ 3 विकेट लिए। यसै गरी सन्दीप लामिछानेले 1 विकेट लिए, सोमपाल कामीले 1 विकेट लिए, गुलसन झाले 1 विकेट लिए। ओभरअल नेपालको बलिङ एकदमै उत्कृष्ट रह्यो। ब्याटिङको कुरा गर्दाखेरि कुशल भुर्तेलले 20 रन बनाए। यसै गरी आसिफ शेखले चाहिँ 51 रन बनाए, उनले 47 बल खेले। यसै गरी रोहित कुमार पौडेल सधैँ चाहिँ 20 रन बनाए, 19 बल खेले। यसै गरी कुशल मल्लले 10 रन बनाए, 11 बल खेले। दिपेन्द्र सिंह ऐरीले 1 रन बनाए, 2 बल खेले। गुलसन झाले 14 रन बनाए, 5 बल खेले र यो 14 रन एकदमै इम्पोर्टेन्ट थियो। सन्दीप जरा not out रहे, 4 बल खेले, 4 रन बनाए। यसै गरी सोमपाल कामी not out रहे, 6 बल खेले, 6 रन बनाए। जस नेपालले जितेको छ, 2 अङ्क नेपालले चाहिँ पाएको छ। सुपर सिक्सको पहिलो खेल नेपालले जितेको छ र नेपाल चाहिँ एकदमै क्लोज पुगेको छ वर्ल्ड कप को लागि भन्न मिल्छ। अब नेपालले कतार, यसै गरी चाहिँ ओमान र सामोयासँग खेल्दैछ। नेपाली क्रिकेट टिमलाई धेरै धेरै शुभकामना दिन नभुल्नुहोला। आजको खेल कस्तो लाग्यो, ब्याटिङ युनिट कस्तो लाग्यो, बलिङ युनिट कस्तो लाग्यो, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।